म चाहिँ गलेँ होइन, जुत्ताको हालत हेरौँ।
जिन्दगानी यो चाहिँ भएन बच्चा, अबदेखि बच्चालाई गाली गर्नु भनेर भन्छु के रे म।
उहाँ बच्चाले फेरि अब आफ्नै चाहिँ त्यो भाइ भनेर चाहिँ भतिजो भनेर चाहिँ बोकाया होला त नि। बड्डो मान्छेले कहाँ बोक्न सक्छ त नि?
त्यही त,
अनि बड्डो मान्छेलाई सके जतिको हामीले पनि बोक्नु पर्यो। वर्षको उनी बिमारी भएपछि अब हामीले पनि बोकेर लग्नुपर्ने स्थिति आउँछ, घोडा खोजेर, घोडा खोजेर
हामीले नि बोकायो। यहाँ गलेँ एकछिन बसेर धेरै नै अलि बस्छु।
त्यस्तो छ।
तपाईँ जाने?
हो बस्नु, बिस्तारै हिँड्छौँ, छोपिहाल्नुहुन्छ तपाईँ होइन कि बस्नु?
तल कोही छैन।
ए कति आइरहेका छन् तल? अझ फेरि हिजोको जस्तै होला, जङ्गलमा फेरि उहाँ आउँछन्, भालु आउँछन्, भालु हो नि यस्तो जङ्गलमा।
घर भएन
जाउँ बरु बिस्तारै बिस्तारै
साथीहरू, यहाँ चाहिँ हेर्नु चाहिँ लगभग हामी समुद्री तहबाट करिब 3200 छौँ। यहाँ चाहिँ यो ठ्याक्कै यो फुल हेर्दाखेरि चाहिँ गुलाबको जस्तो देखिन्छ, तर ठ्याक्कै नाम थाहा भएन के हो
देखिन्छ। यो यसको नाम हजुरको यो एउटा चाहिँ त्यो ए यसको नाम ऊ हो हजुरको तिमुर, तिमुर हो, लेक तिमुर हो, हो गुलाबको फुल जस्तै देखिन्छ।
तिमुर हो, तर हेर्दाखेरि ठ्याक्कै गुलाबको फुल है।
यो तिमुर छ, ऊ तिमुरको दाना पनि छ त्यहाँ हेर्नु।
त्यही त हो, यो तिमुरको प्रजाति।
हो प्रजाति तिमुरको दाना पनि छ ऊ।
कुन चाहिँ
यो वाला, यो यी तिमुर, लेक तिमुर हो यो हजुरको, लेक तिमुर, लेक तिमुर खोज्दाखेरि
उकालो बाटो पनि चान्चुने हो र। यस्तो हिलाम्मै उकालो छ, हिलामै भए पनि हिँडिराखेकै छ। यसको गफ नगरिकन उकालो हिँड्यो भने चाहिँ हिँडिने रहेछ। हाम्रो साथीहरू अङ्कलहरू तलै हुनुहुन्छ, म चाहिँ आइपुगेँ। हाम्रो दाइहरू पनि हिँड्दाखेरि गफ गर्नुहुन्न नि होइन? गर्नुहुन्छ? त्यही त, गफ गर्दाखेरि बोल्दै हिँड्दा स्या स्या हुँदो रहेछ अरे, नबोली हिँड्यो भने चुप्प लगाएर फटाफट हिँडिँदो रहेछ होइन। मभन्दा फुर्तिला फुर्तिला छन् तल, आएकै छैन। एकछिन भए नि बस्न पाइयो होइन। यहाँनिर कस्तो राम्रो राम्रो फुलहरू छ, पहेँलो भन्दा नि यो रातो चाहिँ अड्डाहरू। औ कति ढिलो हिँडेको, बस एकछिन। अब अङ्कल आइयो।
अहिले मात्रै फेरि
ल ठिक छ, बसौँ एकछिन।
अनि त्यसपछि
हो मैले यो दाइलाई देखेको थिएँ।
हो हामी
बाहिर चाहिँ पानी परिरहेको छ र
सामानहरू पनि हामीले केही सामानहरू किनी खान पाइने रहेछ, जसमध्ये चाहिँ यहाँ चाउचाउहरू छ र यसको चाहिँ मूल्य 50 रुपियाँ रहेछ।
हामी सुतिरहेछौँ होइन। आज कहाँ अरे?
आज हामी यो के अरे त्रिवेणी चाहिँ पुग्न सक्दैनौँ, त्रिवेणी भन्ने चाहिँ भनिरहेको छ।
50 रुपियाँ तिरेर खान सक्नुहुन्छ दाइ।
अब हाम्रो चाहिँ त्यो सामानहरू चाहिँ उहाँसम्म पुर्याउन सक्दैनौँ भनेर चाहिँ उहाँ साथीहरूले चाहिँ बोक्नेवाला, भारी बोक्नेवाला साथीहरूले भनिरहेका छन् होइन। अनि त्यो भिच्चा भनेको के भन्ने चाहिँ ठाउँ चाहिँ उहाँ चाहिँ हामी बस्ने भन्ने चाहिँ त्यो उनले चाहिँ सरसल्लाह गरिरहेका छन्।
ए भनेपछि अब गइन्छ।
अब गइन्छ हजुरको।
अब गइन्छ।
र गलेर म चाहिँ अलि गलेर भुक्क भएको छ होइन।
रुए म त वास्तवमा धुवाले है।
फेरि जिउ पहिरो दुख्यो, लगभग आधी घन्टा त उकालो हिँड्यो,
त हिँड्ने धेरै बस्नु हुँदैन, थकाइ लाग्छ।
आधी घन्टा उकालो हिँड्यौँ हामी।
आधा घन्टा भन्नाले अब आधा घन्टा होला हजुर।
उकालो आमामामा मरिन्छ त। अब चाहिँ पानी परिरहेछ, रेनकोट लगाएर भयो भने जानुपर्ने, यहाँ बसेर काम छैन, भरे सुत्ने ठाउँसम्म पुग्नुपर्छ। पानी परिरहेछ, सबैजना जाँदै हुनुहुन्छ।
भन्नुपर्छ भन्ने
साथीहरू अहिले चाहिँ हामी घोडा पाटनमा छौँ र यहाँभन्दा अगाडि मैले मजाले बुझिनँ कुन पाटन अरे।
भित्ति चिर्न भन्ने आयो।
ए अनि त्रिवेणी पाटन पुग्न कति लाग्छ?
भित्ति चिर्न, भित्ति चिर्नबाट तपाईँको त्यो उकालो काट्यो भने बढीमा 1 घन्टा लाग्छ। त्यो तपाईँको त्यो भित्ति चिर्नको उकालो काटेर माथि बुढीमाईको थान भन्ने आयो, त्यहाँबाट पाल्लै गएर डाउन डाउन आउँछ, यसरी पाउलो भन्दा पनि डाउनै आउँछ के, ठ्याक्कपट्टि बिनी आइहाल्छ त्यहाँबाट। 1 घन्टा मात्रै लाग्छ, बढी लाग्दैन।
ए भनेपछि अब धेरै छैन, धेरै छैन होला अब।
हजुर धेरै छैन। अब यो पानी एउटा उकालो छ अलिकति बलियो,
त्यही यही उकालो होला। अब यो उकालो चाहिँ कति छ?
त्यही मात्रै उकालो एउटा मात्रै।
ए त्यहाँसम्म?
यो होइन, यो त पाल्लो आइगयो, त्यो पारीमा छ राम्रो उकालो बलियो।
ए ए ल
बस्नु दुईजनाको।
साथीहरू यहाँनिर चाहिँ धुल चढाएर पानी पिउन नि भयो, पानी खान पनि भयो होइन। र म चाहिँ धुल चढाएर पानी
ल Himalayan pure mineral water.
Mineral water
Fridge भन्ने बित्तिकै कृत्रिम भयो, यो त प्राकृतिक हो, यो खतरा हो होइन बटा।
हो, यो खतरा।
र साथीहरू पानी सानी पिएर हामी चाहिँ अब ओह्रालो बाटो हुँदै तल एउटा खोलासम्म पुग्छौँ र त्यस पछाडि पारी एउटा छ बस्ने ठाउँ, होटल सोटल के छ, त्यहाँ गएर आजको गन्तव्य पुरा हुनेछ।
हामी चाहिँ पानी पिउने एउटा हुनेछ।
जाउँ।
पानी जाउँ त, हिँड्नु
हामी चाहिँ नेपाल टेलिभिजनबाट आएको पत्रकार हो, ल टिका लगाइदिनुहोस् न।
अनि तपाईँले यो ताजा पानीको पनि चाहिँ देखाउनु होला है। हामीले ताजा पानी राखेको छौँ यहाँनिर, यो पानी यो होइन।
ल जय। यो कुन देवता रे यो?
बढीमालिका माता शाखाहरू।
ए ल ल, बढिमालिकाको शाखा रहेछ। यहाँनिर पनि चाहिँ तपाईँको चाहिँ बढिमालिका मन्दिर जाने बाटो भनेर चाहिँ लेख्नु भएको रहेछ। ल
अहिले हामी चाहिँ यहाँ आउने क्रममा बाटोको नजिकै यो बढिमालिकाको शाखा भनेर चिनिँदो रहेछ। यहाँ चाहिँ विशेष गरी आउँदाखेरि चाहिँ ध्वजाहरू, फुलपाती, भेटी चढाइयो भने चाहिँ आफूले चिताएको इच्छा मनोकाङ्क्षा पुरा हुने जनविश्वास रहेछ, धार्मिक विश्वास रहेछ। र यहाँ विशेष गरी यहाँको पुजारी गुरु हुनुहुन्छ, उहाँले चाहिँ विशेष गरी यहाँको विषयमा हामीलाई प्रश्न पारिदिनुहुनेछ। हजुरको नाम?
हजुर, म धर्मेन्द्र यादव, म बढुवाले हो। हामीले आफै यो हामी बच्चाले लगाएको मन्दिरलाई अनि त्यही हामी पनि सानो पूजा गरौँ र हामी आफ्नो सेवा गरौँ, आएका यात्रीहरूलाई टिका टालो गरौँ भनेर हामी आफै आफ्नो पुजारी बस्न थालेका छौँ।
ए तपाईँ यहीँको पुजारी हुनुहुन्छ होइन?
त्यही हजुर हजुर, त्यही भएर म यहाँको स्थानीय, यसैको स्थानीय हो।
हजुर यहाँको स्थानीयवासी पनि हुनुहुन्छ। अनि
हामीले बच्चाले गरेको हुँदाखेरि आफै स्थानीय भएर टिका टालो गर्ने हो। खासै म गुरु होइन क्या, म
ए
जे स्थानीयवासी भएको नाताले
बढुवाले हो। हजुर, स्थानीयको नाताले म आफै टिका टालो लाउने भएको हुँ क्या।
अनि हजुरले चाहिँ कुन कुन समयमा विशेष गरी आउनुहुन्छ?
यहाँ आउने त मेरो जात्राको बेला मात्रै, अघि पछि आउन फुर्सद पनि मिल्दैन। तर हामी खासै अघि पछि हुँदैन भने हामी अघि पछि
ए त्यही त, जे होस् यो सिजनको बेलामा
हाम्रो सहित निकाल्नु है, मिलिन्छ होइन?
गर्ने, अघि पछि गर्न सकिँदो पनि नै हामी कामदार हो, अलि होइन किसानहरूले अघि पछि जसै आउन सकिँदो पनि होइन। त्यही भएर
ए भनेपछि चाहिँ बढिमालिकाको पनि यहाँ शक्ति छ भन्ने चाहिँ विश्वास छ, पूर्ण विश्वास छ।
हजुर हजुर हजुर, पुरा विश्वास छ त्यसको लागि चाहिँ।
हस्, धन्यवाद।
धन्यवाद। एकदम।
यो चाहिँ खास बढिमालिका जाने बाटो कति कति टाढा होला अब?
बढिमालिका त अब टाढै हो।
आज हामीले एक बास हामीले बस्नुपर्छ।
हजुर, आज त्रिवेणी पुग्नुहुन्छ, भोलि चाहिँ मालिका।
आशीर्वाद लागोस्, राम्ररी हिँड्न सकौँ।
हजुर, हावाहुरी कस्तो लाग्छ अब त्यो हामीले के भन्न सकिँदैन।
स्या स्या हुँदै आइपुग्यो यहाँसम्म।
त्यही भएर तपाईँको बास्नै आज त्रिवेणी हुनसक्छ, बस्नु पनि बाध्य हुन्छ त्रिवेणी आज।
हस् हस्।
त्यही भएर भोलि मालिका भोलि हुन्छ।
उहाँ बाजेहरूलाई राख्ने अनि यिनीहरूलाई पनि राख्ने।
त्यो ओह्रालो बाटो हुँदै तल एउटा खोला आउँछ, त्यहाँसम्म उल्टो फुल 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 ओह्रालो छ, त्यस पछाडि उकालो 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 छ। हामी जाने चाहिँ यो बाटो हो पख्ने, जाने चाहिँ योबाट पनि माथि। यहाँ कतिखेर पुगिन्छ भन्ने हो, योभन्दा तल खोला छ तल।
तल धर्नुपर्छ, खोलामा धर्नुपर्छ, त्यहाँबाट चाहिँ उक्लिनुपर्छ। फेरि
हाम्रा साथीहरू कहाँ पुगिसके?
कहाँ पुगे? अब हामीहरू त चाहिँ हिँड्नै नसक्नेवाला छौँ। दुई तिनजना चाहिँ, तिनजना चाहिँ साथी। त्यसले गर्दाखेरि बिस्तारै पुग्ने, पुग्न हामी चाहिँ आफ्नो गन्तव्य स्थानमा चाहिँ साँझ बस्ने चाहिँ बास बस्ने गन्तव्य स्थानमा चाहिँ हामी पुग्छौँ जसरी पनि। अहिले चाहिँ हामी बिस्तारै बिस्तारै ओह्रालो लाग्दै तल। अनि एकजना साथी पनि भन्दै हुनुहुन्छ कि म त त्यो खोलामा गएर चाहिँ नुहाइहाल्छु भन्ने चाहिँ कुरो पनि गरिराख्नु भएको छ होइन। उनको लागि पनि चाहिँ एकचोटि चाहिँ त्यो नुहाउनु दिनु पऱ्यो अलिअलि होइन। अनि त्यहाँबाट चाहिँ नुहाएर अनि त्यसपछि उकालो चढ्ने
अनि त्यो नुहाउने मान्छे चाहिँ मै हो फेरि।
हो।
म बलेर पुरै यहाँ न घाम लागिरहेछ न गर्मी छ, त्यही पनि खलखली भइरहेछ कि है यस्तो चिसो मौसममा। यो चाहिँ ओह्रालो बाटो, मान्छेहरू जाँदै हुनुहुन्छ, म पनि जाँदैछु। अहिलेको जस्तो म एक्लै छु, यही उकालोबाट आउँदैछन् दुईजना। तर म चाहिँ किन किन आज अलिक छिटो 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 हिँडिरहेको छु, हिजो त मरिकाटै सकेको थिइनँ। अब तल खोला आउँछ, खोलामा हेरौँ पौडी खेल्ने भनेको छु, खेल्छु होला सायद। अनि त्यो उकालो चढ्नु छ, ऊ त्यो उकालो, यो उकालो। घोडा चाहिँ कहाँ हुन्छ? यो चाहिँ खच्चर छ साथीहरू।
अब हामी घोडा चढ्नुपर्छ कि हो? ओहो, खच्चर रहेछ नि त, खच्चर। यहाँ हेर्नुहोस् यसरी बाटो।
हामी चाहिँ लगभग लगभग खोलाको नजिक आइसकेका छौँ। यहाँनिर चाहिँ तिनवटा खोला मिसिएर एउटा खोला बनेको रहेछ, त्रिवेणी खोला। यहाँनिर देख्न सकिन्छ काठको पुल। यही पुल पार गरेर हामी अर्को पुलतर्फ जाँदैछौँ, त्यही बाटो हुँदै। सबैजना झर्दै हुनुहुन्छ यहाँ पालै पिलो। म पनि झर्ने छु बिस्तारै, बाटो अप्ठ्यारो छ। ल है, फाइनल्ली पुल क्रस गर्न लागिरहेको छु। यस्तो काठको पुल छ, उति एउटा खोला होइन, बाँकी दुईटा खोला उता छन्, अहिले देखाउनै छैन। लास्टै बजियो यार।
साथीहरू, हाम्रो अन्तिम यो यस्तो भिड छ कि जहाँ चाहिँ भुलबस थोरै मात्र खुट्टा दायाँ बायाँ भयो भने चाहिँ यसको नकारात्मक कल्पना पनि गर्न सकिँदैन, किनभने यस्तो भिड छ। हेर्नुहोस्, यस्तो भिड छ र यहाँ चाहिँ बिस्तारै हामी चाहिँ भित्ता सेप्दै हिँड्दैछौँ क्या। सबैभन्दा यात्रा गर्दाखेरि सबैभन्दा अलिकति रिङ्गटो चल्ने भिड चाहिँ यही हो है दाइ। हाम्रो दाइ हुनुहुन्छ,
अलिकति भिड यस्तै चक्कर आउने
पुरै चक्कर आउँदैछ क्या। जस्तो कि अब हेर्नुहोस्, यहाँ आउँदाखेरि यस्तो भिड छ नि है।
हामीलाई भिड छ
हाम्रो दाइ हुन्छ सरी भिडमा आमामामामा हेर्नुहोस् त, बड्डा छ अगाडि भयो। बिस्तारै दाइ, बिस्तारै बिस्तारै लड्नुहुन्छ है, बाटो खन्दै आउनु होला। आमामामामा त तल है, तल पुगिन्छ
तल अनि त्यसमा
मान्छे त के बाँच्नै गाह्रो नि।
बाँच्नै
दाइ बिस्तारै आउनुहोस्। यो पार गरियो।
ल हेर्नुहोस् कि झन्नाले म त लडिसकेँ त, हेर्नु त झन्नाले लडेको हो, बाँच्यो हो।
ए दाइ दाइ ओइ ए ए ए बाँच्यो दाइ, मुटु मुटु ढुकढुक, मुटु ढुकढुक।
भन्दा भन्दा लडेको फेरि अझ
ए हेर्न साँच्चीकै भिड यस्तो छ क्या पुरै
यस्तो भिड छ हेर्नुहोस्, झन्नाले लडेको त।
दाइ।
ल जाम अगाडि जाम अब ल।
मैले चाहिँ देखाउन सकिनँ भएँ। अब यो माथिको यो बाटोमाथि उकालो हुँदै बढिमालिका 6 घन्टा हिँडेर जानुपर्छ। त्यो म चाहिँ लाग्ने बाटो हो होइन, एकदम खतरनाक। यो पार गरेर यता आएर यहाँनिर एउटा मन्दिर छ, कुन मन्दिर हो? यो त्रिशूली धामकै होला, त्रिवेणी धाम। म चाहिँ माथि माथि जाने हो। सँगसँगै म पनि जाँदैछु। केही खाएको छैन, पानी पनि खाएको छैन, घाँटी सुक्न थालिसक्यो।
गर्ने त जानु परिहाल्छ, रहर गरिहालियो। लगभग मन्दिर अब 1-1.5 घन्टामा पुग्छ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर पुलिसहरूको यात्रा पनि चलिरहेको छ। अनि यहाँनिर पनि आउँदै हुनुहुन्छ, कोही बस्दै हुनुहुन्छ, कोही के होइन। अनि यहाँनिर भेडा बगान, कस्तो राम्रो भ्यू छ क्या वरिपरि होइन। माथि जाँदै हुनुहुन्छ अझै। म त एकछिन बस्छु सक्दिनँ, किनभने मलाई ज्वरो आइरहेको छ, टाउको दुखिरहेको छ, रिङ्गटा लागिरहेको छ, केही खाएको पनि छैन अहिलेसम्म। भर्खर त 7 बजेर 15 मिनट हुँदैछ, 1 घन्टा पनि भएको छैन हिँडेको। एकछिन बस्ने हिँड्ने। आउँदै हुनुहुन्छ सर मान्छेहरू। अहिले म छु स्वर्ग जाने बाटोमा र सबैजना स्वर्ग जाँदै हुनुहुन्छ। गले एकछिन भए नि बस्नुपर्छ। 3 दिनको यो मेहनत, 3 दिन चामलको दानो मुखमा हालेको थिएन। 3 दिनको यात्रा पछाडि बल्ल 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 कहाँ आइपुगेँ म थाहा छ? बढिमालिका। लौ त साथीहरू, अब लगभग अन्त्य नै भयो होला यो भिडियो। अब यहाँको मूल पुजारीसँगको भिडियो मिलेछ भने बनाएर म हाल्नेछु, नभए यति नै। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न भन्नु नबिर्सिनु होला। यति मेहनतले बनाएको छु, 3 दिन भोकभोकै।
नमस्ते, म बालकवि विनोद, सुनसरी जिल्लाबाट रामधुनी चिनाउने मेरो अभियान बिना पैसा राष्ट्रिय भ्रमण। आज म बढिमालिका आइपुगेको छु, समुद्र सतहबाट धेरै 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 माथि, र मेरो साथमा हुनुहुन्छ
त्रिवेणीमा।
त्रिवेणी नगरपालिका उपप्रमुख ज्यू। र मलाई यो बढीमालिकाको बारेमा र यो मेरो यात्रा बिना पैसा राष्ट्रिय भ्रमण आफ्नो ठाउँको मन्दिर चिनाउनको लागि देशभरि हिँडिरहेको छु, के कस्तो लाग्यो होइन, अनि यो मन्दिरको बारेमा नि केही भनिदिनु।
हो, यहाँहरूलाई नमस्कार। मेरो नाम कमला जैसी नेउपाने, मेरो घर त्रिवेणी नगरपालिका वडा नम्बर 2 सिमला। म त्रिवेणी नगरपालिकाको उपप्रमुख। सर्वप्रथम त सुनसरी जिल्लाबाट धेरै टाढाबाट यहाँ प्रचार प्रसारको लागि यहाँ आइदिनु भयो, धेरै धेरै स्वागत छ। अर्कोतिर यो उहाँको यो अभियान भनेको यो राम जानकी मन्दिर, राम र जानकीले तपस्या गरेको ठाउँ यो बढिमालिका रहेछ। उहाँले प्रचार प्रसार गर्दै आज हाम्रो बढीमालिकाको मूल मन्दिरमा आइपुग्नु भएको छ। भाइ, यसका लागि धेरै धेरै धन्यवाद। यो हाम्रो बढिमालिका मन्दिर त्रिवेणी नगरपालिकाको वडा नम्बर 9 मा पर्छ, जसमा यो वर्ष हाम्रो बढिमालिका मन्दिर नवनिर्मित भएको छ। यसमा जो नेपाली सेनाको कल्याणकारी कोषबाट त्रिवेणी नगरपालिकामा सम्झौता भएर भर्खरै सम्पन्न भएको छ। अब आगामी दिनमा पनि अहिले अब त्रिवेणी नगरपालिकाले सामान्य खालको फोहोर फाल्ने डस्टबिन अनि प्रचार प्रसारको लागि भेस्ट छपाई र स्वयंसेवक खटाएर यो प्रचार प्रसारका लागि त्रिवेणी नगरपालिका पनि खटिएको अवस्था छ, जसमा विशेष गरी सुदूर पूर्वको सुनसरी जिल्लाबाट बाजुरा जिल्लाको यस्तो विकट ठाउँमा राम जानकीले तपस्या गरेको ठाउँ खोजी खोजी यो ठाउँमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। अन्तमा यो बढिमालिका माताको दर्शन गरेर तपाईँहरू यहाँबाट जाँदा आफ्नो गन्तव्य स्थलमा जाँदा सुखद र सफलमय यात्रा होस् भन्ने शुभकामना दिन चाहन्छु। त्रिवेणी नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार छ।
हस्, धन्यवाद।
ल।
सबैलाई नमस्ते। रामधुनी चिनाउने मेरो अभियान बिना पैसा राष्ट्र भ्रमण। अहिले म बढिमालिका मन्दिरमा आएको छु। यो चाहिँ बाजुरा जिल्लामा छ। मलाई माया गर्नुहुने, साथ सपोर्ट दिनुहुने अनि हौसला प्रदान गर्नुहुने सम्पूर्णलाई बढिमालिका माताले रक्षा गरून्। जय बढिमालिका माता।
जय रामधुनी।